परमेश्वरले जलप्रलयद्वारा संसारको इन्साफ गर्नुहुँदा कसले जहाज तयार गरेर आफ्नो परिवार र सबै जीवित प्राणीहरूलाई बचाए?
하나님께서 물로 세상을 심판할 때 방주를 준비하고 그 모든 가족들과 모든 짐승들을 다 살려낸 굉장히 참 큰 역할을 했던 믿음의 노아 아니겠습니까?
त्यो उल्लेखनीय भूमिका नोआले निभाए नि।
이 방주 하나를 준비하는데 얼마나 많은 시간과 정성과 노력을 쏟았을까?
त्यो जहाज बनाउन कति समय, समर्पण र परिश्रम लाग्यो होला?
학자들은 40년, 약 120년 정도 만들었다라고 이렇게 보고 있습니다.
विदहरूका अनुसार त्यो बनाउन 40 देखि 120 वर्ष लागेको हुन सक्छ।
거기다가 각종 살아있는 짐승들을 다 말도 소도 호랑이도 사자도 다 그 방주 안으로 몰아넣는 이와 같은 일도 쉽지 않은 일들이었을 것입니다.
त्यसमाथि घोडा, गाई, बाघ र सिंह जस्ता जीवित प्राणीहरूलाई जहाजभित्र ल्याउनु सजिलो कार्य थिएन।
믿었기 때문에, 확신했기 때문에 이런 일을 할 수가 있었던 것입니다.
तिनले विश्वास र दृढताद्वारा त्यो कार्य पूरा गर्न सके।
그래서 히브리서 11장 6절에도 믿음이 없이는 하나님을 기쁘시게 할 수 없다라는 이 사실을 강조하고 있습니다.
त्यसैकारण हिब्रू अध्याय 11 को पद 6मा विश्वासविना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर जोड दिइएको छ।